आजको यस कार्यक्रमका सहभागी समस्त भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। आज हामी खस अन्तर्राष्ट्रिय समन्वय समाज र खस समाज बेलायतद्वारा आयोजित खस समुदायको मुख्य चिनारी मष्ट परम्परामा चाहिँ नि चर्चा परिचर्चामा हामी यहाँ भेला भएका छौँ। त्यसकारण सबभन्दा पहिले खस भनेको कस्तो समुदाय हो त्यो बुझ्न पर्यो। अहिलेको भनाइ के छ भने खस भनेको त बाहुनबाट खसेको जात हो भन्ने छ, तर त्यो होइन। खस भनेको बाहुनबाट खसेको जात हो भन्ने चाहिँ नि अहिले भनाइ, तर त्यो होइन। किनभने खस भनेको आफ्नै छुट्टै भाषा, आफ्नै संस्कार र संस्कृति पहिचान भएको एउटा चाहिँ नि समुदाय हो। र बाहुनबाट बनेका क्षेत्रीहरू पनि छन्, नभएको होइन, तर बाहुनबाट बनेका चाहिँ क्षेत्रीलाई खस भन्न मिल्दैन। र अहिले खसहरू पनि क्षेत्री, तर कस्ता क्षेत्री? झर्रा क्षेत्री। झर्रा क्षेत्री भनेको अहिले हाम्रो यहाँ अर्ग्यानिक भन्ने चलन छ नि, निखरा क्षेत्री, झर्रा क्षेत्री जस्तो हो। फेरि भने बाहुनबाट खसेको खस होइन, आफ्नै भाषा, संस्कार, संस्कृति र पहिचान भएको जुन समुदाय हो त्यो खस हो। र अब आर्य खसका 1500 वर्ष भन्ने एउटा पुस्तक निस्किएको छ। हाम्रा प्राध्यापक डाक्टर दिलबहादुर छेत्री, प्राध्यापक डाक्टर सुरेन्द्र केसी, उहाँहरूले त्यसमा खसको उत्पत्ति अनि खसको चाहिँ नि संस्कृतिको बारेमा धेरै कुराहरू लेख्नु भएको छ। अब यसमा अहिले हामी जुन भाषा बोल्दैछौँ, जुन सुन्दैछौँ, नेपालमा जसलाई राष्ट्रभाषा नेपाली भनेर मान्यता दिएको छ, यो कुनै बेलाको खस कुरा, त्यो खस कुरा हो। अब बुझ्न पर्ने कुरो के छ भने कुरा भनेको के हो, भाषा भनेको के हो? जुन कुरामा साहित्य लेखिँदैन, केवल बोलीचालीको माध्यम मात्रै हुन्छ भने त्यो कुरा हुन्छ। त्यो कुरामा साहित्य लेखिसकेपछि लेख्य परम्पराको विकास भएपछि त्यो भाषा हुन्छ। त्यो खस कुरा, खस कुराबाट खस भाषा, खस भाषाबाट अहिले राष्ट्रभाषा नेपाली। त्यसै गरिकन अहिले हामी नेपालमा जसलाई हिन्दू संस्कृति, आर्य संस्कृति भन्छौँ, त्यो पनि कुनै बेलाको खसहरूको रीतिथिति, चलन चल्तीको विकसित रूप हो। र भारत पनि हिन्दू बहुल देश, नेपाल पनि हिन्दू बहुल देश। तर भारतको हिन्दू संस्कृति आर्य संस्कृति र नेपालको हिन्दू संस्कृति आर्य संस्कृति फरक छ। किनभने त्यहाँ चाहिँ खस संस्कृतिको उच्च स्थान छ। अघि धेरै पटक कुरा आइसक्यो, खस संस्कृतिमा जडानको संस्कृति मिसिएको छ। पछि कालान्तरमा चाहिँ काश्मीरतिरको संस्कृति र गङ्गाको मैदानमा विकास भएको संस्कृतिको समन्वय छ। त्यस कारणले भारतको आर्य संस्कृति र नेपालको चाहिँ नि आर्य संस्कृति फरक भएको कुरो अब यो हो। र अब अहिले मैले अघि नै भने आर्य खसका 1500 वर्ष अनि मोहन खनालले चाहिँ नि नेपाली भाषाका 1000 वर्ष अनि किताब लेख्नु भएको छ। अहिले नेपाली भाषाको सबभन्दा पुरानो अभिलेख कहाँ पाइयो? दुल्लुको खिराखेत भन्ने ठाउँमा पाइएको छ। त्यो बामु खड्गाको अभिलेख हो।
कोहीले नै आएको राम्रो पाएन।
एकपल्ट चाहिँ खड्गा समाजमा गएर मैले के भने भन्दाखेरि खड्का होइन खड्गा, खड्गा लेख्न पर्छ भनेको थिएँ। त्यसमा बामु खड्गाको अभिलेखमा चाहिँ सबभन्दा पुरानो।
ग्यालेक्सी के भन्दा मलाई खुला म्याडम परिचय दिनुहोस् भन्नु। अनि मैले यसो गरेँ, मलाई
हजुर डाक्टर साहब एकैछिन है डाक्टर साहब
त्यसपछि
बोलाएको के
यहाँ।
जुम्लाका राजा पुण्य मल्ल, पृथ्वी मल्लको
क्यामेरा
टाढा बस्नु भनेको नि हाम्रो।
मनोजपत्रमा पनि साँची बसेको छ,
हेलो, यो कोबाट?
खै त
प्लिज ए डाक्टर साहब एकैछिन है,
त्यसमा पनि खड्गा लेखेको छ। त्यो खड्का होइन खड्गा, त्यतिखेरको एउटा चाहिँ पदवी हो।
आवाज आयो कोबाट हो?
क्यामेरा अफ गरेँ। हाम्रो इन्द्र हाम्रो क्यामेरा अन गरौँ न।
पछि आएर चाहिँ नि त्यसले एउटा चाहिँ खरको रूप लियो।
हेलो, को बोलिराख्नु भएको छ? लेडिजको भोइस आइरहेको छ, प्लिज अफ गरिदिनु न।
त्यसपछि हामीले बुझ्न पर्यो उसो भने यो खस समुदाय भनेको के हो त, कस्तो समुदाय हो?
कसकोबाट आइरहेछ हौ?
अहिले हाम्रो चाहिँ नि कुरो के छ भने अङ्ग्रेजहरूले एउटा काउसो फालिदिएको छ हामीमाथि।
किनभने भारतमा मुसलमानहरू पनि बाहिरबाट आएर चाहिँ शासन गरे। मुसलमान भन्दा चाहिँ इसाईहरूबाट उनीहरू पनि बाहिर आएर चाहिँ नि बाट भारतमा शासन गरे। अनि उनीहरूले हामी मात्रै चाहिँ बाहिरबाट आएर शासन गरेको हो र तिनीहरू पनि बाहिरबाट आएको। किनभने आर्य भन्नेहरू पनि बाहिरबाट आएको, खस भन्नेहरू पनि बाहिरबाट आएको भने हामी मात्रै बाहिरबाट आएको होइन भने काउसो दल दिएको हुनाले हामी आफ्नो उत्पत्ति हेर्दाखेरि कि दक्षिणतिर हेर्ने कि उत्तरतिर हेर्ने, कता हेर्ने कता हेर्ने कता हेर्ने, उनीहरूकै सुनाएको दीक्षा मन्त्र सुनेर अनि उनीहरूकै कुरो मान्ने भने यो नेपालमा, नेपालको हिमाली क्षेत्रमा मान्छे जन्मन सक्दैन, प्राणी जन्मदैन यहाँ, प्राणी जन्मन्छ, प्राणी जन्मन्छ। र सबभन्दा यो जगतमा, यो संसारमा जीवको सृष्टि कहाँ भयो? युरोप अमेरिकामा भयो कि अहिले हामी पेकिङ मानव भन्छौँ, भारतमा भयो कि नेपालमा भयो कि कहाँ भयो जीवको सृष्टि? अथवा जीवको सृष्टि जलमा भयो कि थलमा भयो कि नभ आकाशमा भयो? जीवको सृष्टि जलमा भएको भनेर अहिलेको विज्ञानले पनि मानेको छ। र जीवको सृष्टि नेपालमा भएको, नेपालमा पनि गण्डकी प्रदेशमा भएको, गण्डकी प्रदेशमा दामोदर कुण्डमा भएको। किन भन्दाखेरि पहिले समुद्र उत्तरतिर थियो, हिमाल दक्षिणतिर थियो। समुद्रको पिँध पुरिँदै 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 आएपछि माथितिर हिमाल उठ्यो अनि समुद्रको पानी स्वात्य तलतिर बग्यो। त्यतिखेरका जलजन्तुहरू एक ठाउँमा थेग्रिए। ती जलजन्तुहरूलाई फोसिलाइज्ड फर्म, जीवाश्मको रूपमा परिणत भयो, जसलाई हामी शालिग्राम भनेर पूजा गर्छौँ। त्यता एउटा जीवको जीवाश्म फोसिलाइज्ड हो। र ती शालिग्रामको मुहान कहाँ हो त? दामोदर कुण्ड। उदर भनेको पेट, गर्भधारण कहाँ गर्छ? उदरमा गर्छ। पृथ्वीको उदर, पृथ्वीले गर्भधारण गरेको ठाउँ दामोदर कुण्ड। त्यस कारणले नेपालको हिमाली क्षेत्रमा पनि मान्छे जन्मन्छ। अब यहाँ शेर्पाहरू के भन्छन्? यति, यति भनेको माथि हिमालमा मात्रै बस्ने यति हो। अनि मिति, शेर्पा भाषामा, भोटे भाषामा, गुरुङ भाषामा भि भनेको मान्छे, मिति भनेको तल तल जन्म्या हुन्छ। हिमाल क्षेत्र पाखामा पनि आउँछन्, चामरी गढतिर आएर चाहिँ चामरीको चाहिँ दुध दही पनि चोरेर खान्छ। यति मितिको कुरो छ भने जीवको सृष्टि त हिमालमा भएको रहेछ। यति भनेको हिम मानव, हिममै बस्ने, मिति भनेको चाहिँ हिउँमा पनि बस्ने, पाखामा पनि बस्ने। त्यस कारणले नेपालको हिमाली क्षेत्रमा पनि मान्छे जन्मेको छ। र अब खसहरूको कुरा बुझ्दाखेरि भारतमा मान्छे पनि आएका छन्, बाहिरबाट नआएको होइन, आएका छन्। जस्तो शकहरू आए, हुणहरू आए, कनिष्कहरू आए, ती बाहिरबाट आएका हुन्। शकलाई त यहाँकाहरूले म्लेच्छ भनेको छ। म्लेच्छ भनेको के हो भन्दाखेरि आर्यहरूको सामाजिक व्यवस्था, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रभन्दा बाहिरको आर्यहरूको 16 संस्कार नमान्ने र संस्कृत भाषाभन्दा इतर भाषा बोल्नेलाई म्लेच्छ, पापी भनेर भन्थे। शकलाई त चाहिँ म्लेच्छ भनेको छ। अहिले हामी शक सम्बत चलाएपछि हुणहरू आए, कनिष्क, कनिष्क त कुषाण हो, तर तिनीहरूले भारतमा आएर आर्य धर्म, आर्य संस्कृति, संस्कृत भाषा अपनाएर अनि भारतवर्षको राज्य सत्ता कब्जा गरे। अहिले त्यो शकहरू, कुषाणहरू, हुणहरू राजपूत भएर बसेका छन् भारतमा। त्यस्तै अब खसहरू चाहिँ कस्ता समुदाय हुन् त बुझ्नलाई श्रीमद् भागवत महापुराणको एउटा श्लोक हामीले बुझ्नुपर्छ। अहिलेको मानव शास्त्रीहरू, समाजशास्त्रीहरू संस्कृतिको बारेमा अध्ययन गर्ने यो कुरो मैले अघि नै भने, प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीको एउटा लेख छापिएको छ, आर्य खसका 1500 वर्ष, त्यसमा लेखिएको छ यो कुरा। र श्रीमद् भागवत महापुराणमा एउटा जातीय सूची दिएको छ। त्यो जातीय सूचीमा के भन्छ त भन्दाखेरि किरात हुणान्द्र पुलिन्द पुल्कसा आभिर कङ्का यवना खसादया येने च पापा यदुपाश्रयाश्रया शुद्धन्ति तस्मै प्रभव विष्णवे नमः भनेको किरात, हुण, यवन र खस आदि र अन्य पापीहरू पापी भनेको अघि नै मैले भने यो आर्यहरूको सामाजिक व्यवस्था ब्राह्मण क्षेत्री वैश्य भन्दा पर, ब्राह्मण क्षेत्री वैश्य र शूद्र भन्दा परको, आर्यहरूको सोह्र संस्कार नमान्ने र चाहिँ संस्कृत इतर भाषा बोल्ने ती पापीहरू अनि जसको आश्रयमा आएर चाहिँ चेकिन्छन् त्यस्ता भगवान विष्णुलाई नमस्कार छ भनेको छ। भन्दाखेरि खसलाई त किराँतको सरहमा, हुणको सरहमा, त्यति मात्रै भने यवनको सरहमा, अन्य पापीहरूको सरहमा राखेको छ। त्यस कारणले खसहरूले पनि आर्य संस्कृति अपनाएर अनि एउटा चाहिँ नि आफूलाई अपग्रेड गरे समाजमा अनि शासन सत्ताको सर्वोच्च शिखरमा पुग्न सके भन्ने कुरो यो विकास क्रमले देखाउँछ।
लाइट कहाँनिर कहाँनिर? यहाँ सामान पनि मिलाइयो, एउटा पठाएको छ, पठा बोरा ल ऊ पनि वहीँ काम गर्छ।
अब अहिलेको कबिला तन्त्र, कबिला तन्त्रमा त कबिला कबिलाहरू जुन थिए, समूह समूह, ती कबिलाहरूमध्ये
राजा हजुरले बनायो बनाइस्यो, यो घर उसले बनायो। पहिला एक्जाममा म सहयोग गर्छु भन्नु भने तैँले भन्ने भने उहीँनिर बैङ्कनिर हाकिम पनि त्यहीँनिर नै मैले गरेर सहयोग गर्छु भन्थ्यो।
लड्न सक्ने, भिड्न सक्ने, खुँडा हान्न सक्ने, शत्रुलाई पराजित गर्न सक्ने, त्यस्तै बाङ्गा बलिया लडाकाहरू एउटा वर्ग माथि उठ्यो।
बैङ्क कारोबार होला नि उसको लोनको।
ती भए खड्गा, लड्न सक्ने, खुँडा हान्न सक्ने। अब सबै लड्न सक्ने भिड्न सक्ने मात्रै भएर त भएन, राज्य सञ्चालन पनि गर्न पर्यो, समाज चलाउनु पर्यो। एउटा वर्ग माथि उठ्यो, ती कुँवर भए। अहिलेका कुँवरहरूले हामी खड्गा कुँवर भनेर भन्छ, त्यहाँ कुँवर भए। अनि रावत भए, राजा रावत। त्यसपछि कुनै ठाउँमा राजाको प्रतिनिधि भएर शासन गर्न पर्यो, ती स्थापित भएका ती थपौलाहरू, ती थापा भए। कार्की भनेको त काजी हो, अधिकारयुक्त काजी, ती कार्की भए। न्याय निसाफ गर्नेहरू बस्नेत भए। त्यस्तै किसिमले मैले अघि नै भने खुँडा हान्ने जातका व्यक्तिहरू जुन शस्त्रजीवी ती खड्गा भए। र यसरी त्यतिखेरका पदवीहरू अहिले थरको रूपमा विकास भएको छ। यसरी खसहरूले आर्य संस्कृति अपनाएर अनि समाजमा आफ्नो वर्चस्व कायम गरे। अब अहिले पश्चिम नेपालमा हेरौँ, थर त्यही खड्गा हो, थर त्यही रावत हो, थर त्यही रावल हो, तर ती तागतधारी होइन। त्यसले मद खान्छ, मतवाली छेत्री मतवाली ठकुरी भन्ने छ त्यहाँ। बिहार गाउँको ठकुरी भन्ने एउटा लेख के अरे किताब हाम्रो बिहारी कृष्ण श्रेष्ठले लेख्नु भएको छ, बिहार गाउँका ठकुरीहरू, त्यो छद्म नाम हो, त्यो मतवाली ठकुरीहरूको बारेमा लेखिएको। मैले भने नि थर खड्का, थर रावत, थर रावल, थर ठकुरी, थर एउटै हो, तर अहिलेको जस्तै बिग्रिएर चाहिँ नि जाँड खाएको होइन, जातैले पाएको जाँड खाने तागत नभए तागत त पछि धारण गरे, संस्कृताइजेसन भयो, संस्कृताइजेसन भयो। संस्कृताइजेसन भएपछि राज्यको चाहिँ नि उच्च ओहदामा पर्यो। उच्च ओहदामा कसरी पुग्छन् त मान्छे? त्यो त हिजो अस्तिको कुरा छ। काजी रामकृष्ण कुँवरको नाति रणजित कुँवरको छोरा बाल नरसिंह कुँवर, बाल नरसिंह कुँवरको जेठो छोरो वीर नरसिंह कुँवर कोत पर्वमा मान्छे काटेर, भण्डार खालमा मान्छे काटेर ती चाहिँ नै वीर नरसिंह कुँवर जङ्गबहादुर कुँवर राणाजी भए। अनि पाँच सरकारसँग नातो लगाएपछि आफ्नै मामाले थापा छेत्रीबाट जन्मेका सन्तानलाई चाहिँ बी क्लास बनाइदियो। कसरी भयो? त्यो कुँवरबाट चाहिँ नि राणा भएको हो। अब कुँवरलाई चाहिँ हामी काजी भन्छौँ, राणालाई हो राजा भनेर भन्छौँ। यसरी अपग्रेड भएको छ, अस्ति भर्खरको कुरा हो। यसरी संस्कृताइजेसन हुँदै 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 यसरी आएको हो। र अब पश्चिम नेपालको जुन पहाडी क्षेत्र त्यो खसान, खस भाषा र संस्कृतिको उत्पत्तिको थलो खसान। अनि खसानका खसहरू नेपालमा चाहिँ बसाइँ सरे, पछिल्लो कालको बसाइँ सराई पश्चिमबाट पूर्वतिर बसाइँ सरेको छ। ती खसानका खसहरू पूर्वतिर बढ्दै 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 आएपछि गण्डकी प्रदेशको कछाड भाग मगरातमा आइपुगे र गण्डकी प्रदेशको मगरातको अर्को नाम हो खसान्त। कर्णाली प्रदेशको पहाडी भाग खसान, गण्डकी प्रदेशको खसान्त। किन खसान्त भयो भन्दाखेरि खस भाषा र संस्कृतिको पूर्ण विकास भएको थलो भएको हुनाले त्यसलाई खसान्त भन्यो। त्यहाँबाट पूर्वतिर सम्प्रेषित भएको छ। त्यो बाहुन पनि नभएको होइन, बाहुन पनि छन्, तर बाहुनहरू पनि खसको पहिचानभित्र छन् बाहुन। अथवा अब अहिले ब्राह्मण क्षेत्री भन्न थालेको छ। म त गाउँमा जन्मेको, गाउँमा हुर्केको, अहिले त 74 वर्षको बुढो म। मैले थाहा पाउँदा पाउँदा ब्राह्मण क्षेत्री भन्ने थिएन, खस बाहुन भन्थे। पहिले खस अनि बाहुन, र चाहिँ खसको पहिचानभित्र थिए बाहुनहरू। र गण्डकी प्रदेशको कछाड भाग खसान्तमा आएपछि त्यो खस बाहुनहरूले मगरलाई साथमा लिएर अगाडि बढ्यो। खस बाहुन र मगर तिन पयाको चाहिँ डोरी बाटेपछि पहिले त चाहिँ खस र बाहुन मात्रै थिए, दुई पयाको डोरी। पछि त खस बाहुन र मगर तिन पयाको डोरी लिएर उनी अगाडि बढेपछि मगरलाई साथ लिएर अगाडि बढेपछि खसहरू बलिया भए र खस बाहुनको चाहिँ साथ पाएको हुनाले मगरहरू पनि बलिया भए। यसरी पूर्वतिर सम्प्रेषित भएपछि र काठमाडौँका प्रतापी राजा प्रताप मल्ल, उनका पिता लक्ष्मी नरसिंह मल्लको पालामा आएपछि खस र मगरहरूले वर्चस्व कायम गरेको छ। त्यो कुरो कसरी प्रमाणित हुन्छ त भने प्रताप मल्लको रानी पोखरीको अभिलेख र प्रताप मल्लका पिता लक्ष्मी नरसिंह मल्लको मखन महादेवको अभिलेख खस भाषामा लेखिएको छ र त्यसमा खस मगर पाँच, पाँच भनेको चाहिँ पञ्च, पञ्च भनेको भारदार, खस मगर पाँच भनेर खस मगरलाई साँचिरहेको छ। यसबाट के प्रमाणित हुन्छ? प्रताप मल्ल उनका पिता लक्ष्मी नरसिंह मल्लको समयसम्म मल्ल दरबारमा खस भाषाले राजकाजको भाषाको रूपमा प्रश्रय पाइसकेको थियो र खस र मगरले मल्ल दरबारमा भारदारको रूपमा स्थान पाइसकेका थियो। त्यहाँ बाहुन नभएको पनि होइन, कतिपय मल्ल राजाहरूले बाहुनहरूले बिर्ता दिएको छ। त्यो बिर्ता दिएको चाहिँ कागज नेवारी भाषामा लेख्दैन, खस भाषामा लेखेका चाहिँ कागजपत्रहरू प्रशस्त पाइएको छ। मैले भने नि बाहुन पनि नभएको होइन, तर खसको पहिचानभित्र बाहुनहरू पनि थिए र खसको चाहिँ नि सामान्य परिचय यो हो। अब यदि कुरो थाहा भएपछि हाम्रो चाहिँ चर्चाको विषय छ मष्ट, र चाहिँ नि मष्ट संस्कृति भनेको सम्पूर्ण खसहरूको कुलदेवता मष्ट, सम्पूर्ण खसहरूको कुलदेवता मष्ट। त मष्ट कुलदेवता नभएका खसहरू पनि छन्। अब अहिले यस्तो कुरो गर्न हुँदैन। अहिले त गणतन्त्र नेपाल हो, धर्मनिरपेक्षता हो, तर संस्कृतिको विवेचना, समाजको विवेचना गर्दाखेरि यस्ता पुराना कुराहरू नकोट्याइकन, यसको विश्लेषण नगरिकन पुरा हुँदैन। त्यो भएर मैले बाध्यात्मक परिस्थिति अनुसार यो कुरो भनिरहेको। सम्पूर्ण खसहरूको कुलदेवता मष्ट हुन्छ, तर मष्ट कुलदेवता नभएका खस पनि छन्। कस्तो? अघि राणा शासन त हुकुमी शासन, हुकुमी शासनमा हुकुम परवानगीबाट खस भएका भोटेहरू, कति भोटेहरू खस भएका छन् हुकुमी शासनमा, तिनको चाहिँ मष्ट कुलदेवता हुँदैन। त्यस्तै अधिकांश बाहुनहरूको कुलदेवता मष्ट हुन्छ अधिकांश, तर मष्ट कुलदेवता नभएको बाहुन पनि छन्। कस्ता चाहिँ बाहुनको कुलदेवता मष्ट हुँदैन त? आजभन्दा 1000 वर्ष अगाडि पश्चिम नेपाल, अहिलेको 5 नम्बर, 6 नम्बर, 7 नम्बर कर्णाली प्रसवन क्षेत्रमा सपाद लक्ष खस देश, 1.25 लाख खस देश थियो। त्यहाँ खस ब्राह्मण देश भनेको छ र खस बाहुन देश भनेको छ र बाहुन नभएको भने बाहुन छ र खसको पहिचानभित्र थियो। सपाद लक्ष खस देश र खस संस्कृतिका अनुयायी बाहुनहरूको कुलदेवता मष्ट हुन्छ। र पछि 15औं शताब्दीमा अनि मुसलमानको आक्रमणबाट नेपालतिर लागेका बाहुनको कुलदेवता मष्ट हुँदैन। यो मष्ट भएका कुलदेवता भएका खस, मष्ट कुलदेवता नभएका खस नामधारी र अघिका चाहिँ सपाद लक्ष्य खस देशका बाहुन र पछि चाहिँ 15औं शताब्दीमा उकालो लागेको बाहुन। त्यसरी मष्ट कुलदेवता मान्ने नमान्ने यसको वर्गीकरण चाहिँ यो हो। अब मष्ट पनि अघि नै पनि धेरै कुरा आइसक्यो र प्राध्यापक डाक्टर प्रयागराज शर्मा नेपाली संस्कृतिको पहिलो प्राध्यापक हो। पश्चिम नेपालको धेरै अध्ययन अनुसन्धान गर्नुभएको छ। पश्चिम नेपालको हिमाली क्षेत्रमा पुजिने देवी देवताहरूको बारेमा धेरै अध्ययन अनुसन्धान गर्नुभएको छ। उहाँले मष्टको बारेमा चाहिँ के लेख्नुहुन्छ भने मष्ट भनेको अपौराणिक देवता हो भन्छ। अपौराणिक, उहाँले अपौराणिक भन्न खोज्नु भएको त अवैदिक हो, त्यो वैदिक होइन भन्न खोज्नु भएको। त्यो किताब पढ्न सक्नुहुन्छ, कर्णाली अञ्चल एक बिटो अध्ययन भन्ने किताबमा उहाँको लेख छापिएको छ। मष्ट परम्परा भनेको अपौराणिक हो भनेको, अपौराणिक भनेको अवैदिक, उहाँको निष्कर्ष त्यसको। र अब मष्टका नाम पनि ढाडार मष्ट, ठाउँ अनुसार मष्टको उत्पत्ति भएको ठाउँ ढाडार, बझाङमा चाहिँ एउटा ढाँड परेको ठाउँ छ, दुलो ढाँड, ढाँड भनेको ढाडार, ढाडार मष्ट, मष्टको उत्पत्ति भएको थलो भनेको ढाडार मष्ट। बान्नी मष्ट, ठाउँको नाम बान्नी। दारे मष्ट, खपर मष्ट, कोही त खपर मष्ट त मष्ट होइन पनि भन्छन्, तर चाहिँ खपरलाई चाहिँ मष्ट भनेर पनि पूजा गरिरहेको छ। बाबिरो मष्ट, दुधे मष्ट, मष्टका नाम त यस्ता छन्। र 12 भाइ मष्ट, 9 बहिनी भवानी, 9 दुर्गा भवानी होइन, दुर्गा त पछि जोडिदिए। 12 भाइ मष्ट, 9 बहिनी भवानी। मष्टको नाम ढाडार मष्ट, दारे मष्ट, खपर मष्ट, बाबिरो मष्ट, दुधे मष्ट भन्ने। अनि दारे मष्ट र खपर मष्टले भोग खाने, दुधे मष्टले दुध मात्रै खाने, बाबर मष्टले बाबर भनेको रोटी खाने। त्यस्तै किसिमको चाहिँ नि कोही भोग खाने, कोही दुध खाने, कोही चाहिँ बाबर भनेको रोटी खाने। नौ बहिनी भवानीको नाम कनक सुन्दरी, त्रिपुर सुन्दरी, शुद्ध संस्कृत भाषामा राखिएको नाम कनक सुन्दरी, त्रिपुर सुन्दरी, कालिका, मालिका, खेसमालिनी, विन्ध्यवासिनी, गन्दै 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 अन्त्यमा आएर ठिङ्ग्याल्नी पुङ्ग्याल्नी पनि भन्छ। नौ बहिनी भवानीको नाममा ठिङ्ग्याल्नी पुङ्ग्याल्नी। ठिङ्ग्याल्नी पुङ्ग्याल्नी भने त जाड भाषाबाट नाम रहेको। यता मुस्ताङतिर आएपछि भोट भोटे भन्यो, कर्णाली प्रदेशमा भोट र भोटे भन्दैन, त्यहाँ जडान, जडानका जाड, तलपट्टि खसान, माथि जडान। अब यसमा चाहिँ नि खसानका खसहरूको मष्ट संस्कृतिमा जडानका जाडहरूको पनि त्यहाँ चाहिँ समन्वय भयो। त्यसो भएर पनि नौ बहिनी भवानीको नाममा ठिङ्ग्याल्नी पुङ्ग्याल्नी भनेर लेख्छ। अब मष्टको बारेमा विभिन्न व्याख्या र विश्लेषण हुन थाल्यो पछि पछि। तर पहिले मष्टको भएको हो, आमाको हो, मष्टका श्रीमतीको हो, मष्टको छोराछोरी के हो, त्यो छैन। 12 भाइ मष्ट, नौ बहिनी भवानी, तिनको साझा मामा लामा विष्णु भन्ने हुन्छ। एउटै देवताले लामा पनि मान्ने, विष्णु पनि मान्ने। लामा भनेको चाहिँ तिब्बती लामा बौद्ध धर्मको देवता, विष्णु भनेको विशुद्ध वैदिक देवता। एउटै देवताले लामा पनि मान्ने, विष्णु पनि मान्ने। अनि त्यो लामा विष्णुको धामी खस हुन्छ। अनि उसले त लामा विष्णुको धामी हुन साथ उसले टुप्पी उखालेर फाल्नुपर्छ, लामाकै जस्तो चाहिँ बखु लाउनुपर्छ, रातो बखु। र लामा विष्णुको धामी पोतुर्दाखेरि पनि लामाकै भाषामा पोतुर्छ। भनेपछि प्रारम्भमा लामा विष्णु चाहिँ लामा बौद्ध धर्म अन्तर्गतको देवता रहेछ। पछि त्यसमा चाहिँ नि अनि भगवान विष्णु भनेर विष्णुलाई आरोपित भयो। त्यो लामा भनेको कुन देवता हो त भनेको लामा बौद्ध धर्म अन्तर्गतको अहिले चाहिँ नि संस्कृत भाषामा आर्यावलोकितेश्वर भन्छन्, त्यसलाई तिब्बती भाषामा फापा च्यारिसी भनेर भन्दछ। यता नेपालमा चाहिँ मछेन्द्रनाथ पद्मपाणि बोधिसत्व। किन भन्दाखेरि भगवान शाक्यमुनि बुद्धले महापरिनिर्वाण प्राप्त गरेपछि भविष्यका बुद्ध मैत्रेयले अवतार लिनुभन्दा बिचको अवस्थामा पद्मपाणि बोधिसत्वलाई लोकको पालनको दायित्व दिएको छ। यतापट्टि हिन्दू धर्ममा पालनकर्ता को भयो त? भगवान विष्णु भयो। यतापट्टि बौद्ध मतमा चाहिँ वर्तमान कालको कार्यवाहक बुद्ध, लोकको पालन गर्ने दायित्व आर्यावलोकितेश्वरलाई दिएको छ। संस्कृतमा आर्यावलोकितेश्वर, लामा भाषामा फापच्याङ ऋषि। त्यो लामा भनेको त्यो फापच्याङ ऋषि हो। त्यस कारणले आर्यावलोकितेश्वर फापच्याङ ऋषिको आदर्श र विष्णुको आदर्श मिलेको हुनाले त्यसलाई लामा विष्णु भने। भन्दाखेरि खस संस्कृतिमा जाड संस्कृतिको एउटा भङ्गालो आएर मिसिएको छ। त पछि अब पछि चाहिँ नि त्यसमा अनेक किसिमका चाहिँ नि समयको कारणले गर्दाखेरि बिस्तारै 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 आर्य संस्कृति प्रभाव पार्यो। र अघि नै पनि यहाँ कुरा आयो, ती सपाद लक्ष खस देशका खस राजाहरू, ती मल्ल भनेको छ तर ती खस हुन्, तिनीहरू बौद्ध धर्मावलम्बी थिए। बौद्ध धर्मावलम्बी कसरी थिए त भन्दाखेरि उनीहरूले, मैले बाहुन पनि थिए भनेको छु नि, जस्तो जयाकर पण्डित, विद्याकर पण्डित, कोल्हु जोशी, यिनीहरूलाई पुण्य मल्ल, पृथ्वी मल्ल, यी प्रतापी राजाहरूले दान दिन्छ। ताम्रपत्र कागजपत्र होइन, सुवर्ण पत्रमा चाहिँ त्यसको व्यवहार ल्याउँछ। त्यसलाई इतिहासको भाषामा कनक पत्र भनेको छ। राजाले बाहुनलाई बिर्ता दिन्छ, त्यसमा बुद्ध धर्म सङ्घलाई साँची राखेको छ। लम्ब पादानम चत्वारी स्नानानी, चार ठाउँको लामालाई साँची राख्छ। पुण्य मल्लको चाहिँ कनक पत्रमा बुद्ध धर्म सङ्घलाई साँची राखेको छ। त्यसपछि अर्को अर्को पुस्ताको पृथ्वी मल्लको कनक पत्रमा ब्रह्मा विष्णु महेश्वर बुद्ध धर्म सङ्घ, ब्रह्मा विष्णु महेश्वर घुस्यो त्यहाँ। आर्य संस्कृतिले प्रभाव पार्यो, किनभने पुण्य मल्लकोमा ब्रह्मा विष्णु महेश्वर छैन, बुद्ध धर्म सङ्घलाई साँची राखेको छ।
हजुर हेलो, नमस्कार हजुर।
पृथ्वी मल्लकोमा चाहिँ लम्बा पादानम चत्वारी स्नानानी, चार ठाउँको लामालाई पनि साँची राखेको छ।
ठिकै छु त। अनि चिने नि, यहाँ नाम दर्ता छ।
अनि ब्रह्मा विष्णु महेश्वर र अनि बुद्ध धर्म सङ्घलाई पनि साँची राखेको छ।
नामै दर्ता छ। ए होइन, अहिले हजुर हजुर, चितवनतिर हुनुहुन्छ होइन?
र नेपालमा तिनवटा चाहिँ कीर्ति स्तम्भहरू छन् नेपालमा।
ए ए कस्तो छ?
एउटा मानदेवको चाहिँ कीर्ति स्तम्भ चाँगु नारायणमा, एउटा जयदेव द्वितीयको कीर्ति स्तम्भ पशुपतिमा, एउटा चाहिँ पृथ्वी मल्लको कीर्ति स्तम्भ दुल्लुको दरबारको पटाङ्गिनीमा छ।
है, म यति बेला धरान हेरेछु भर्खर। हजुर। होइन, चित्र फोटो मात्रै हेरियो क्या। त्यतै थिएँ छन त्यति बेला, फोटो मात्रै हेरियो।
प्राञ्जल संस्कृत भाषामा लेखिएको छ।
अनि हाम्रो ती मनोज भाइलाई सोद्धाखेरि हिँडिसक्नुभयो त अशोक सर त भन्यो।
होइन, त्यहाँ नबोल्नुहोस् न, अलि डिस्टर्ब भयो, त्यहाँ नबोल्नुहोस् एकछिन, आफूले बोलेको नसुन्ने गर न। दुल्लु दरबारको पटाङ्गिनीमा छ त्यो कीर्ति स्तम्भ, प्राञ्जल संस्कृत भाषामा लेखेको छ। त्यहाँ आफ्नो चाहिँ वंशावली उल्लेख गर्छ पृथ्वी मल्लले, तर त्यो कीर्ति स्तम्भको माथिपट्टि भव्य खालको बौद्ध चैत्यको आकृति अङ्कित गरेको छ। अनि त्यो कीर्ति स्तम्भको व्यवहार स्वस्ति श्रीमन मङ्गल मूर्तये नमः श्री गणेशाय नमः बाट हुँदैन, ओम मणिपद्मे हुम भन्ने प्रसिद्ध बौद्ध शताक्षरी मन्त्रबाट कीर्ति स्तम्भको व्यवहार शुभारम्भ हुन्छ। त्यस कारणले ती चाहिँ नि सपाद लक्ष खस देशका त्यो राजाहरू त्यो बौद्ध धर्मावलम्बी थिए। पछि मैले भने काश्मीरतिरबाटका ब्राह्मणहरू त्यहाँ आए। ती ब्राह्मणहरूले के भनेर चाहिँ बिर्ता दिन्छ त भने, मकन अखर पढायो, मलाई अक्षर पढाउने, मेरा जन्मपत्री ढोया, मेरो जन्मपत्री चिन्ह लेख्ने, आर्य धर्म आर्य संस्कृति घुस्यो नि, अनि मलाई अक्षर पढाउने विद्वान, मेरो जन्मपत्री लेख्ने विद्वान भनेर बिर्ता दिएको छ। त्यो कोही काश्मीरबाट आएको छन् त्यहाँ, कोही गङ्गाको मैदान हरिद्वारबाट आएको छ। त्यसरी बिस्तारै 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 आर्य संस्कृतिले त्यहाँ प्रभाव पारेको छ। र त्यसपछि त्यस विशाल खस साम्राज्य तिनीहरूका चाहिँ नि भारदारहरूले भारतको बुद्ध गयामा ताम्रपत्र राखेका छन् धर्म कर्म गरेर। खस राजाहरूले होइन, तिनका भारदारहरूले। अनि तिनका भारदारहरूले ती खस राजाहरूलाई कस्तो किसिमको प्रशस्ति दिन्छ त भनेको, प्रवर महायान याइन हे वज्र चरणार बिन्द मकरन्द मधुकर। काठमाडौँका चाहिँ राजाहरूले पनि यस्तो प्रशस्ति धारण गरेका छैन त्यो खस राजाहरू। प्रवर महायान याइन हे वज्र चरणार बिन्द मकरन्द मधुकर। प्रवर महायान बौद्ध धर्मलाई मान्ने, वज्रयान अन्तर्गतको हे वज्र तन्त्रलाई पनि मान्ने, हे वज्रको चाहिँ चरण कमलको रसपान गर्ने भमरो जस्तो म सपाद लक्ष्य खसदेश शिखरी भनिन्छ। त्यस कारणले महायानलाई मान्ने, वज्रयानलाई मान्ने। र अर्को कुरो उहाँले लेख्न त कतै लेख्नु भएको छ, लेख्नु भएको छैन मलाई थाहा छैन, मैले पढेको छैन, तर म त्रिभुवन विश्वविद्यालय नेपाल र एसियाली अनुसन्धान केन्द्रमा काम गरेको प्रसिद्ध इतिहासविद धनवज्र वज्राचार्यसँग मिलेर काम गरेको। धनवज्र वज्राचार्यले पटक पटक के भन्नुहुन्थ्यो भने खसहरू लडाका कसरी भए, कसरी लड्न सके, भिड्न सके? ती सपाद लक्ष्य खस देशका खस राजाहरूले त नेपाल मण्डल काठमाडौँ उपत्यकाले पटक पटक कर उठाएको छ, कर त बनाएको छ। यी खसहरू कसरी लड्न सक्ने, भिड्न सक्ने भए, कसरी लडाका भए भन्दाखेरि यिनीहरूले हेवज्रलाई मान्ने हुनाले, हेवज्रको उपासक भएको हुनाले खसहरू लडाका भएका हुन्। धनवज्र वज्राचार्यले भन्नुभएको कुरा हो। हेवज्र भनेको अब त्यो चाहिँ नि वज्रयानको देउता। त्यसमा के हुन्छ त भने अब खेतीपातीको बेला भयो, पानी परेन अथवा वर्षापन विधि, पानी पार्ने, धान पाकेको छ लह लह, आकाशमा हुनु आकाश चाहिँ नि कराउँछ र बासिना पर्छ। अनि मेघ विस्फोटन विधि, मेघलाई छ्यान्न ब्यान्न बनाउने, अहिले पनि लामाहरूले ओली बस्छ नि गाउँ गाउँतिर। अनि शत्रु स्तम्भन विधि, शत्रुले आक्रमण गरेको छ, उसले स्तम्भन भनेको स्तम्भ खम्बा जस्तो टक्क अडाइदिने, यतापट्टि बढेर आउन नसक्ने। अब अहिले कोरोना भाइरस आयो, अब कसले चाहिँ कसले फैलायो भने चाहिँ कसले कहिले फैलायो भने कसले फैलायो कहिले फैलायो, यो त जैविक युद्ध भइरहेको छ अहिले। तर जसले फैलाए पनि जो फैलाएको मान्छे तैँले फैलाएको तँलाई म छुन्न भन्छ। त्यस्तै शत्रुको देशमा महामारी पैदा गराइदिने, पहिरो पैदा गराइदिने, तर आफ्नो चाहिँ नि मुलुकमा शान्ति स्थापना गर्ने हे वज्र तन्त्र, हे वज्रको चाहिँ नि लोक व्यवहारै हो। त्यस कारणले हे वज्रलाई मान्ने हुनाले खसहरू लडाका भए भनेर धनवज्र वज्राचार्यले पटक पटक भन्नुहुन्थ्यो। तर पछि के भयो, यो विशाल सपादलक्ष खस देशको अवसान भयो। अवसान भए त्यसमा जुम्लाको कल्लै गाउँ, जुम्लाको कल्लै गाउँमा उचाइ थापा भन्ने एउटा थापा छेत्री थिए। अनि मधेसबाट आए कि भारतबाट आए, कहाँबाट चाहिँ आए तीर्थयात्रीहरू, मानसरोवर जाने तीर्थयात्रीहरू आएका रहेछन्। अनि एउटा तीर्थयात्री महिला गर्भवती रहेछन्, माथि जान सकेन। कल्लै गाउँको उचाइ थापाको घरमा उसले आश्रय मागे, त्यहीँ उसले एउटा बालक पैदा गर्यो, त्यही हुर्क्यो। त्यो आमा कहाँ गए त्यसको चाहिँ केही पहिचान छैन। कल्लै गाउँको उचाइ थापाको घरमा त्यो बालक हुर्क्यो, बढ्यो, ठुलो भयो। अनि जुम्लाबाट चन्दननाथ आए, के अरे काश्मीरबाट चाहिँ चन्दननाथ जुम्ला आए। अनि जुम्ला आएका चाहिँ काश्मीरबाट जुम्ला आएका चन्दननाथले त्यो उचाइ थापाले चाहिँ पालेको बलि, यसको नाम बलि, अङ्ग लक्षण हेर्दाखेरि अथवा यो त राजा हुन्छ भनेर उसलाई राजा बनाइदियो बलिराज। त्यो बलिराजका सन्तानहरू कल्लै गाउँको भएको हुनाले कल्याल ठकुरी, अहिले त्यहाँका चाहिँ मुसीकोटे शाहहरू बलिराजका सन्तान। अनि बलिराजका पालादेखि अनि खसहरूमा चाहिँ नि त्यो पुरानो आफ्नो पहिचान पनि घुम्दै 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 गयो। बौद्ध धर्मसँग चाहिँ पहिचान पनि टाढा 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 हुँदै गयो र चाहिँ नि अब आर्य संस्कृतिले प्रभाव पार्दै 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 लग्यो। मुख्य कुरो बलिराजको पालादेखि, किनभने बलिराजलाई त काश्मीरबाट आएको चन्दननाथले राजा बनाएको छ, यस्तो भयो।
के भन्नु के भन्नु लाग्यो?
र अब अहिले पनि लम्बा पादान चत्वारी स्नान अनि चार ठाउँको लामा भने चाहिँ कहाँको लामा कहाँको लामा, त्यो चाहिँ ताम्रपत्रमा त उल्लेख हुँदैन, तर उल्लेख हुने कुरा पनि भएन। अहिलेसम्म पनि जुम्ला प्रान्तमा त्यहाँको सामाजिक पूजा होस् अथवा व्यक्तिगत पूजा होस्, चार लामाको चाहिँ नाउँमा पूजा हुन्छ। जस्तो एउटा जुम्लाको कुनै उपाध्याय बाहुनको घरमा आफ्नो निजी पूजा गरेको छ भने हवन गर्दाखेरि आफ्नो गाउँठाउँको सिमे भुमे नाग नागिनी कुल कुल्यानको पनि पूजा हवन गर्नुपर्छ। त्यतिखेर घोडी खोले लामा स्वाहा, घाँसवटा लामाय स्वाहा, खजडी लामाय स्वाहा, कल्याण लामाय स्वाहा भन्छ। हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी उपाध्याय बाहुनको घरमा पूजा गरेको छ, जाडे लामाले स्वाहा भने कस्तो त भन्दाखेरि त्यो चाहिँ नि सपाद लक्ष्य खस देशको लम्बा पादानम चत्वारी स्थान। अब त्यहाँ चाहिँ नि अघि छिछिम लामा के अरे छिछिम राजा भनेको छ। त्यतिखेर चाहिँ आकाशबाट अवतारी लामाले चाहिँ नि भने जालन्धरी राजाको पालामा, जालन्धरी राजाको पालामा छिछिम लामाले आकाशबाट शिवबा खसालेको भन्ने छ। जालन्धरी राजाको पालामा छिछिम लामाले आकाशबाट चाहिँ शिवबा खसालेको। अनि अहिले जुम्ला सिङ्जाको लामा थाडामा चाहिँ नि ढुङ्गाका बाघहरू छन्, त्यो शिव बाघ चाहिँ नि छिछिम लामाले खसालेको भन्छ। जुम्लाको लामा थाडामा सूर्यनारायणको थान पनि त्यहीँ छ, कनक सुन्दरीको थान पनि त्यहीँ छ, लामाजुको थान पनि त्यहीँ छ। अहिले लामा कार्की कसरी भयो? लामा कार्की, लामा कार्कीको थात थलो नै त्यो लामा थाडा। र दुल्लुको पादुका स्थानमा एउटा चाहिँ शिला स्तम्भ छ। शिला स्तम्भको माथि ओम नमो बुद्धाय लेखेको छ। तलपट्टि सौना कार्की सौका कर्क्यानीको देवल भनेको छ। सौना कार्की सौका कार्की कर्क्यानीको देवल, तलपट्टि बुद्धको मूर्ति छ, माथि ओम नमो बुद्धाय लेख्छ अनि सौना कार्की सौका कर्क्यानीको देवल भन्छ, तल बुद्धको मूर्ति छ। भने सौना कार्की सौका कर्क्यानी त बुद्ध धर्मावलम्बी रहेछ। कार्की मात्रै होइन, त्यसले खसहरू बौद्ध धर्मावलम्बी थिए भन्ने छ। अहिलेको मुडला कार्कीहरूले सौना कार्की सौका कार्की त हाम्रो चाहिँ पुर्खा हो भनेर मुडला कार्कीहरूको पत्रिकाको नाम, वंशावलीको नाम सौना राखेको छ। तर अहिले त लामा कार्कीहरू के भन्छन्, मुडला कार्कीको होइन, हामी त लामा भएर पो लामा कार्की भन्यौँ त। सौना कार्की त्यो बुद्ध धर्मलाई मान्ने, बुद्धको चाहिँ मूर्ति स्थापना गर्ने सौना कार्की सौका कार्की त हाम्रो पुर्खा हो भनेर चाहिँ लामा कार्कीहरू भन्छन्। उता मुडलाले हाम्रो हो भनेर पत्रिकाको नामै वंशावलीको नामै सौना राखिदिए। र यस्तो किसिमको अवस्था छ। त्यसरी बिस्तारै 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 खसहरूले आफ्नो पहिचान पनि गुमाउँदै लग्यो, लामा धर्मसँग पनि सम्बन्ध विच्छेद भयो, आर्य संस्कृतिमा आयो। अब मैले अघि लामा विष्णुको धामी पोतुर्दाखेरि लामा भाषामा पोतुर्छ भनेर भने, तर अरू मष्टका धामीहरू पोतुर्दाखेरि स्थानीय भाषामा पोतुर्छ। त्यहाँ पनि चाहिँ ठाउँै पछिको भाषिका फरक फरक छ, आफ्नो आफ्नो भाषा भाषिकमा पोतुर्छ। तर स्थानीय भाषामा अहिलेको खस भाषामा पोतुर्नुभन्दा पहिले कस्तो कस्तो तिब्बती भाषा पनि चाइनिज भाषा जस्तो चाइची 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 गर्ने भाषा बोल्छ मष्टका धामीले, अनि बल्ल स्थानीय भाषामा बोल्छ। होइन, त्यो चाइची गरेर बोल्ने भाषालाई चाहिँ देववाणी भनेर भन्छ, तर त्यो देववाणी होइन, कुनै बेलाको खसहरूको भाषा हो त्यो, खसहरूको भाषा हो त्यो। मष्टले सुरुमा तिनै छेत्री हुन्, तिनै बाहुनै पनि छन् मष्टका धामी। त्यसले स्थानीय खस भाषामा पोतुर्नुभन्दा पहिले चाइची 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 गर्ने भाषा बोल्छ, त्यसले देव भाषा, त्यो देव भाषा त्यो खसहरूको भाषा। पछि खसहरूले चाहिँ नि आर्य भाषा संस्कृत भाषा अपनाए। त्यस्तो किसिमको चाहिँ हामीले यसरी खोतल्नुपर्छ। त्यसपछि यहाँबाट पूर्वतिर सम्प्रेषित भए। अब यहाँ असीवृत्ति मसीवृत्तिको कुरा हुन्छ। असीवृत्ति भनेको खुँडा अन्य जातका खसहरू, मसीवृत्ति भनेका चाहिँ शास्त्र श्लोक जानेका, शास्त्र जानेका बाहुनहरू। त्यो असीवृत्ति खुँडा अन्य जातका खसहरूलाई अगाडि लगाएर त्यो खसको खुँडाको आधारमा अनि बाहुनहरूले आर्य संस्कृतिको विकास गर्दै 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 गएको छ। अनि नेटवर्क बनाउने कसले, नीति बनाउने कसले, बाहुनले पछि पछि गएर चाहिँ नीति बनाएको छ। अनि यसरी असीवृत्ति मसीवृत्ति, खुँडा हान्ने जाने खसहरू असीवृत्ति मसीवृत्ति, अनि शास्त्र जानेका, त्यसपछि स्याहार मिलाउन जानेका बाहुनहरू यसरी अगाडि बढे। अब मष्टको चाहिँ पूजाको सन्दर्भमा हामीले ट्रेडिसन एन्ड एडाप्टेसन भन्ने कुरा बुझ्नुपर्छ। ट्रेडिसन भनेको आफ्नो सनातन कुल धर्म, एडप्टेसन भनेको कालक्रम अनुसार, समय र परिस्थिति अनुसार पछि अपनाएको कुरा एडप्टेसन हो। ट्रेडिसन र एडप्टेसनलाई अर्को भाषामा कन्टिन्युटी एन्ड चेन्ज भन्छ। कन्टिन्युटी भनेको त्यो आफ्नो सनातन कुल धर्मलाई के निरन्तर दिँदै आएको छ। चेन्ज भनेको कति कुरा छोडियो, कति कुरा नयाँ ल्यायो, त्यो चेन्ज हो। र अब अघि नै पनि यहाँ कुरा आयो, अब मष्टको चाहिँ नि नाउँ, त्यसका पूजा विधि, पूजा गर्ने परम्परा भिन्न भिन्नै छ। तर मेरो अध्ययनमा मष्टको कुलदेवताको पूजा गर्ने चाहिँ नि परम्परा दिङ्लाको खपतडी बस्नेतहरूको एकदम पुरानो परम्परा जे छ त्यो छ। र तपाईँहरूले इन्क्वायरी गर्नुहोस्, दिङ्लाका खपतडी बस्नेतहरूको कुलदेवताको पूजा दिङ्ला गढी एउटा वनमा हुन्छ। मष्ट देवताको मन्दिर पनि हुँदैन, मूर्ति पनि हुँदैन, त्यो थानमा एउटा ढुङ्गो पनि स्थापना गर्दैन। मान्छेले ढुङ्गाको धातुको मूर्ति बनाएर पूजा गर्न थालेपछि त्यसलाई आइकोनिक वर्सिप भन्नु। आइकन भनेको मूर्ति, आइकोनिक वर्सिप। मुखाकृति, मान्छेको आकृति, पशुको आकृति बनाउन जान्नुभन्दा पहिले एउटा ढुङ्गो यसो थापना गर्थे, त्यसलाई अनआइकोनिक वर्सिप, प्रतीक पूजा। त्यहाँ कुनै आइकोनिक मुखाकृति छैन भने यो मष्ट परम्परा भनेको आइकोनिक मूर्ति बनाउनुभन्दा पहिले, अनआइकोनिक ढुङ्गो टुसुक्क राख्नुभन्दा पहिलेको पूजा। मष्टको मूर्ति पनि हुँदैन, त्यो थानमा ढुङ्गा पनि हुँदैन। अहिले त घरमाडु वनमाडु भनेको छ, पश्चिमतिर पनि वनमाडुमा पनि यसो टहरो बनाउन लागेको छ। अहिले टहरो पनि बनाउन हुँदैन, रुखको फेदमा पखेरामा पूजा गर्ने। र दिङ्लाको खपतडी बस्नेतहरूको कुलदेवताको पूजा गर्ने ठाउँमा काफलको बुटुमुनतिर पूजा गर्ने, त्यहाँ ढुङ्गो पनि छैन, केही पनि छैन। जमिनको सतहबाट एक हात माथि चौका उठाएको छ, चाक्लो। हामी हेर्न गयौँ त्यहाँ, म आफै गएको छु। पूजा गर्दाखेरि अब त्यहाँको चाहिँ नि दिङ्ला गढीको एउटा राता घरे बस्ने, त्यहाँ राता घरे र सेता घरे दुई वर्ग छ खपतडी बस्नेहरू दिङ्लाको। त्यहाँ राता घरे बस्नेको चाहिँ नि एकजना मूल धामीसँग हामीले कुरा गऱ्यौँ, पूजा कसरी हुन्छ कसरी हुन्छ भनेको। एउटा चाहिँ दियो, चमर र घन्टा, त्यति मात्रै हुँदो रहेछ। अनि मूल धामीको घरबाट दियो बाल्दै लगेपछि उहाँ चाहिँ कोरो बार्ने। अहिले त ए कोरो बार्ने त मान्छे मर्दाखेरि बार्ने हो, कोरो बार्ने भन्न हुँदैन, अहिले मण्डल बार्ने भन्नु, स्याउलाले बार्ने, भित्री घेरो बाहिरी घेरो। किन भकारीले बारेन? अहिलेको आधुनिक कालमा चाहिँ भकारी पनि कहाँ पाउने, किन सायरले बारेन, किन स्याउलाले बार्यो? त्यो जङ्गलात अवस्थाको कुरा हो। त्यो जङ्गलात अवस्थाको कुरा भयो भने स्याउलाले बार बारेको छ। भित्री घेरोमा चाहिँ नि बस्ने भयो भने सबै त बस्न पाइँदैन। आफ्नो कुलको जेठो बुढो, साइनोले पनि जेठो, उमेरले पनि जेठो। अहिले हामी थकाली भन्न थालेछौँ। अहिले नेवारहरूको चाहिँ नि मात्रै जेठो बुढोलाई थकाली भन्छ, हामीले थकाली भन्न हुँदैन, आफ्नो आफ्नो भाषा प्रयोग गर्नु। जेठो बुढो, उमेरले पनि जेठो, साइनोले पनि जेठो, त्यो मात्रै भित्र बस्नु पर्ने। अनि मष्टको धामी त्यो पनि भित्र बस्ने, किनभने खसहरू भनेको गणजाति, गणजाति भएको हुनाले गणजातिमा गणप्रमुखको चाहिँ भूमिका हुन्छ। त्यो जेठो बुढोले गणप्रमुखको चाहिँ प्रतिनिधित्व गरेको छ, धामीले त देवताकै प्रतिनिधित्व गरेको छ। र त्यो जेठा बुढो र धामी बाहेक अरू त्यहाँ बस्न पाइँदैन। बाहिरी घेरामा अरू चाहिँ नि बस्नेतहरू हुन्छन्। बाहुन पनि राखेको छ त्यहाँ, रुद्री पूजा गर्ने, चण्डी पढ्ने, स्वाहा स्वत हवन गर्ने, तर बाहुन पनि भित्र पस्न पाइँदैन। आइमाई त जानै पाइँदैन त्यहाँ, किनभने महिलाहरू त कसले के जातको बिहा गरेर ल्याउँछ, कसले के जातको बिहा गरेर ल्याउँछ, आफ्नो छोरी पनि के जातसँग जान्छ, के जातसँग जान्छ। तर छोरा त जे जातले जन्माए पनि छोरा त आफ्नो बिरिए भयो नि। हेर्नुहोस् त, महिला त के जातको बिहा गर्छ, के जातको बिहा गर्छ, त्यस कारणले त्यहाँ भित्र पस्नै पाउँदैन। छोरो त आफ्नो वीर्य हो, त्यस कारणले बाहिरी घेरोभित्र चाहिँ अरू र बाहुन पनि, भित्री घेरोमा जेठा बुढो र मष्टको धामी। भित्रको ट्रेडिसन, बाहिरको एडाप्टेसन। किन बाहुन आइसक्यो त्यहाँ। अनि अहिले ट्रेडिसनलाई एडाप्टेसनले चाहिँ ओझेल पारेको छ।
यस्तो हो काजी साहब, यस्तो हजुर, यस्तो यस्तो भने हो के अरे हो। अनि चाहिँ एउटा ट्रेडिसनलाई एडाप्टेसनले ओझेल बनाएको छ। मष्ट देवताको मन्त्र पनि हुँदैन, तन्त्र पनि हुँदैन, केही पनि हुँदैन। जेठो बुढोले हे परमेश्वर फलाना खपर मष्ट भनेर धुप हाल्न साथ धामीमा चाहिँ ट्रान्स भइहाल्छ, देवता चढिहाल्छ। हे परमेश्वर फलाना मष्ट देवता भन्न साथ मष्टमा चढिहाल्छ। तर अब अहिले खस बाहुनमा के समस्या छ, मैले ठाउँ ठाउँमा भन्ने गरेको छु। अहिले राज्य व्यवस्था कस्तो आयो भने आदिवासी, जनजाति, मधेसे, पिछडा वर्ग, सीमान्तकृत, दलित भन्यो, तर खस बाहुनलाई अन्यमा राखेको छ। कसरी अन्यमा राखे? त्यो खस बाहुनलाई अन्यमा राख्नेको त त्यो खस बाहुनलै हो। किनभने आदिवासी, जनजाति, मधेसे, दलित त त्यो नीति निर्माण गर्ने ठाउँमै पुग्न सक्दैन। नीति निर्माण गरेर त खस बाहुनले हो, उनलाई अन्यमा राखिदियो। किन अन्यमा राखे त भने खस बाहुनहरूले आफ्नो कुल देवता चिन्न सकेको छैन। तिम्रो कुल देवता के हो? बाह्र मष्ट। बाह्र मष्ट भने सिद्धियो। अब हामीले भन्दाखेरि 12, लेख्दाखेरि 12, 12 मष्ट, 12 मष्ट भन्यो भने बराह मष्ट भनिदियो अहिले संस्कृताइजेसन भयो। अझ बराह मष्टमा पनि श्वेत बराह मष्ट अरे। अहिलेको हिन्दू धर्म अनुसार अहिलेको कल्प श्वेत बराह कल्प, अन्त श्वेत बराह मष्ट भनिदियो। 12 मष्ट, 12 मष्ट मध्ये दारे मष्ट हो कि खपर मष्ट हो कि बाबिरो मष्ट हो कि ढडार मष्ट हो कि यो मष्ट हो भनेर चिनेको छैन। 12 मष्ट भन्ने कुरो सिद्धियो। कुनैले चिने, जस्तो खप्पर मष्ट, खप्पर मष्ट मात्रै चिनेर भयो। नौबहिनी भवानीमा कुन हो त? नौबहिनी भवानीमा यो कुनैले चाहिँ विन्ध्यवासिनी हाम्रो कुलदेवता भने नौबहिनी भवानीमा विन्ध्यवासिनी पो चिन्यो त, मष्ट चिन्यो, मष्ट चिन्यो। त्यसले कुनैले भवानीलाई मात्रै चिनेको छ, मष्ट चिनेको छैन। कुनैले मष्टै चिनेको छैन। मष्ट चिन्नेले पनि अब भवानी चिनेको छैन। त्यो भएको हुनाले अहिले खस बाहुनहरूको अनि अहिले अन्य अर्कोले अन्यमा लेख्न राखिदिएको, अन्यमा राखिदिएको कारण त्यो पहिचान। अब म त पोखराको मान्छे, अनि मैले पोखरा बजारमा माझमा भएको छ सेती गण्डकी, सेती गण्डकीदेखि पूर्व काउँ कोडार मौजा, सेती गण्डकीदेखि पश्चिम चाहिँ सराङकोट मौजा। काउँ कोडार मौजाको द्वारे मुडोला कार्की, मुडोला कार्की, मुडोला कार्कीहरूको वर्चस्व भएको ठाउँ। सराङकोट मौजाको चाहिँ मिर उमरा लामिछाने थापा छेत्री, अनि लामिछाने थापा छेत्रीले त सेतो बराह मष्ट भन्दो रहेछ, सेतो बराह मष्ट त हुँदै हुँदैन। अब मुडोला कार्कीहरूले कुलदेवता के हो भनेको त बाह्र मष्ट भन्यो, बाह्र मष्ट त्यस्तो पनि हुन्छ, त्यो हुँदैन भने कुरा गर्दै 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 जाँदाखेरि अनि त्यो भलाम भन्ने एउटा ठाउँ छ, अनि भलामको कार्कीलाई चाहिँ नि धामीको काम गर्दो रहेछ, ऊ नात्नी, धामी नात्नी बलि दिएको पनि उसले चुस्ने। त्यो भलामको चाहिँ नि त्यो धामी काम गर्ने चाहिँ कार्कीले दारे कार्की भन्थे भनेर भने। ए भने तिमीहरूको कुलदेवता दारे मष्ट रहेछ नि त बाबु, दारे कार्की होइन त्यसको नाम, दारे कार्की, दारे मष्ट चढ्ने हुनाले दारे कार्की भन्यो भने मुडोला कार्कीहरूको चाहिँ कुलदेवता दारे मष्ट रहेछ नि, यसरी बुझ्नुपर्छ भनेर भने। अब अहिले के गर्छ, किनभने जातको कुरो अंशको कुरो वंशलाई, जातको कुरो वंशलाई भन्छन् अरे मष्टको चाहिँ मन्दिर बनाउन हुँदैन। अब ती मुडोला कार्कीहरूको चाहिँ कुलदेवता पूजा कहाँ हुन्थ्यो भने तपाईँहरू पोखरातिरको काशी पोखराहरूको हुनुहोला, नत्र भने कुनै बेलामा पोखरा जाँदाखेरि मणिपाल अस्पताल बनाएको छ अहिले सेती गण्डकी पारी, त्यहाँदेखि उता भलाम जाने चाहिँ पखेरोमा मुडोला कार्कीहरूको कुलदेवताको पूजा। पहिला ढुङ्गा खानी निकाल्न थाल्यो, बाटो भयो त्यहाँ भएन भनेर चाहिँ माटेपानी गुम्बानिर जयकोट भन्ने एउटा डाँडो छ जङ्गल, त्यो कार्कीहरूको दरान तिरानभित्रको जङ्गल हो, त्यहाँ सार्ने। मष्ट त सारे, तर दुर्गा मन्दिर भनेर बनाएको रहेछ, तीन तले मन्दिर बनाएको छ, मन्दिरभित्र चाहिँ मष्ट राखेको छ।
चाहिँ पखेरोबाट चाहिँ नि जयकोटमा दुर्गा मन्दिर बनाएर त्यहाँभित्र चाहिँ नि मष्ट राख्दाखेरि रामघाट र फुलबारीको 8 जना कार्की मरे, 8 जना। ओहो, यो त विघ्न भयो भनेर अहिले मन्दिरदेखि बाहिर खुला आकाश मुनितिर मष्टलाई राखेको छ त्यहाँ। अनि मैले भने त्यहाँ टिका कार्की हर्ताकर्ता, टिका कार्की भनेको मानबहादुर मुखियाको छोरो टिका कार्की, अहिले त्यहाँको हर्ताकर्ता धनी, जापान गएर पैसा कमाएको। उनैसँग तिमीहरूको कुलदेवता के हो बाबु भनेको त बाह्र मष्ट भने होइन, भलामको चाहिँ नि त्यो धामीलाई चाहिँ दारे कार्की भन्थे, बा भन्थे, दारे कार्की होइन दारे मष्ट रहेछ। अनि त्यहाँबाट बाहिर सारेको छ अहिले मष्ट। अब त्यहाँबाट फलको बोट रोप्न पर्यो बाबु, कि फुलको बोट रोप, रुखो मुनितिर हुनुपर्छ रुखो फेदमा भनेर भने भन्दाखेरि मष्टको यस्तो एउटा चाहिँ शक्ति छ। अब अर्को कुरो, म 74 वर्षको बुढो, तर फेसबुक खुब हेर्छु म। फेसबुकमा हुँदो पनि कुरो आउँछ, नहुँदो पनि कुरो आउँछ, तर कहिले कहिले शिक्षाप्रद कुरो पनि आउँछ। र अहिले चाहिँ बलि प्रथाको खुब विरोध हुँदैछ, बलि गर्न हुँदैन भन्ने समय र परिस्थिति आउने त्यो ठिकै पनि होला। तर मष्ट परम्परामा मष्टको धामीको शक्ति कस्तो हुन्छ, मष्ट देवता भनेको कस्तो हो भन्ने एउटा भिडियो छ, मैले चाहिँ सेभ गर्न बिर्सेछु, कता कता उड्यो कता उड्यो। दुल्लुमा रावतकोट भन्ने छ, दुल्लुमा रावतकोट, त्यहाँको मष्ट थानमा को धामी रहेछ थापा छेत्री। त्यो चाहिँ नि 35, 40, 45 वर्षको होला, त्योभन्दा ठुलो छैन। त्यहाँ 200-300 बोका पाठाहरू जति बलि दिन्छन्, अन्तत के रेटे होला कि चाहिँ झड्काले चाहिँ मार हाने होला, रगत खाने, चुस्ने, फाल्ने। तर त्यहाँ चाहिँ नि मार हान्ने होइन, त्यो बोकाको घाँटी त्यो धामीले आफ्नो दाँतले टोकेर छिनाले 200-300 बोका पाठा। कसरी त्यो सम्भव छ? त्यो सम्भव छ त त्यो? अनि त्यो धामीलाई पत्रकारले सोध्छ, त्यो बेलामा चाहिँ तपाईँलाई कस्तो लाग्छ? म जस्तो शक्तिशाली यो संसारमा कोही छैन जस्तो लाग्छ। मान्छे च्यासे च्यासे छ थापा छेत्री। त्यो चाहिँ दुल्लु रावत कोटको घटना हो। तपाईँहरूले चाहिँ नि सर्च गर्नुहोस्, कुनै चाहिँ फेसबुकमा छ भने पनि तपाईँलाई थाहा होला। तर भने दुल्लु रावत कोटको घटना भने मष्ट देवता भनेको यस्तो शक्तिशाली 200-300 पाठोलाई धामीले आफ्नो दाँतले चाहिँ टोकेर, अब पाकेन भने मासु त हामी चपाउन सक्दैन, राम्रोसँग पाकेन भने बोकाको चाहिँ घाँटी आफ्नो चाहिँ दाँतले टोकेर छिनाल्न सक्छ 200-300 पाठकको भने मष्ट देवता भनेको यस्तो शक्तिशाली, मष्टको धामी भनेको यस्तो शक्तिशाली। र अघि यहाँ चाहिँ नि बोन परम्परासँग पनि सम्बन्ध छ भनेर भन्नुभयो, र बोन परम्परासँग मष्टको सम्बन्ध छ भन्ने कुरा कहाँबाट प्रमाणित हुन्छ भने मल्लका के अरे मष्टका चाहिँ नि धेरै धामीहरूले घन्टी तलपट्टि फर्काएर बजाउँदो रहेछ। कुनै कुनै धामीहरूले त्यो धामी पोतुर्दाखेरि, धामी नाच्दाखेरि घन्टी त्यही हो र माथि उभिन्डो पारेर घन्टी बजाएको नि मैले देखाएको छु फेसबुकमा। अनि लामाहरूले चाहिँ घन्टी तल बजाउँछन्, अहिले बाहुनले बजाएको जस्तो। बोन लामाहरूको घन्टी चाहिँ माथि यसरी बजाउँछ, उनीहरूको घन्टी चाहिँ लामाले बजाएको जस्तो अहिले बाहुनले बजाएको जस्तो घन्टी हुँदैन, अहिले मुजुरा जस्तो, मुजुरा त दुईवटा हुन्छ छ्याइ छ्याइ, उनीहरूको एउटा मात्रै हुन्छ अलिक ठुलो, माथि उभिन्डो पारेर बजाउँछ भने त्यो बोन लामाहरूले उभिन्डो पारेर बजाउने त्यो घन्टी। र मष्टका पनि कुनै कुनै धामीको धामी पोतुर्दाखेरि नाच्दाखेरि घन्टीलाई उभिन्डो पारेर चाहिँ नाचेको पनि मैले देखाएको छु। भन्दाखेरि बोनको घन्टी बजाउने परम्परा, मष्टको घन्टी बजाउने परम्परा भने त एनिमिजमा आयो। एनिमिजमा भनेको सामानिजमभन्दा अगाडिको कुरा, आफ्नै दिवङ्गत मृतात्मा भन्न हुँदैन, आत्मा कहिले पनि मर्दैन, दिवङ्गत आत्मा आफ्नै पूर्वजहरूलाई देवता मान्ने, आफ्नै गाउँठाउँको प्राकृतिक स्रोतलाई देवता मान्ने, त्यो चाहिँ एनिमिजम भने जीववाद। त्यसपछि सामानिजम आयो। सामानिजम कहाँबाट आयो? बोन आएपछि सामानिजम आयो। अनि गङ्गाको मैदानको चाहिँ सभ्यता र संस्कृति गएपछि अहिले।
डाक्टर साहब तपाईँको म्युट भयो, प्लिज डाक्टर साहब।
उसले अनम्युट गर्न मिल्छ भन्नु।
भयो होइन?
भयो हजुर, भयो हजुर।
भयो भयो।
त्यस कारणले चाहिँ नि अब यी कुराहरू चाहिँ यस्तो हो। र अब चाहिँ नि सम्पूर्ण खसहरूले चाहिँ नि आफ्नो सिल्क रोड, आफ्नो लिङ्क आइडी, अहिले जुम कसरी चलिरहेको छ त? अब जुम आइडी भएर पो यहाँ चलेको छ संसार यहाँ। त्यस कारणले मष्ट देवता कुन हो? 12 मष्ट भनेर मात्रै हुँदैन। 12 भाइ मष्टमा मष्ट देवता कुन हो? नौ बहिनी भवानीमा कुन हो? त्यो पत्ता लगाउनु पर्यो। अनि लामा विष्णु त त्यहाँ छँदैछ। लामास्टिक बुद्धिज्म र चाहिँ नि अहिलेको चाहिँ हिन्दुइजमको सम्मिश्रण छ त्यहाँ। यी कुराहरू चाहिँ बुझ्नुपर्छ। बुझेपछि अनि फेरि यो खुँडा हान्ने जातका खसहरूले फेरि वर्चस्व कायम गर्न सक्छ, आफ्नो वर्चस्व कायम गर्न सक्छ। र मैले जाने बुझेको कुराहरू थोरै कुरा, यो अनधिकृत कुरा हो। मैले अघि नै भने, अंशको कुरो वंशलाई, जातको कुरो भत्तालाई भने। तर मैले आफ्नो अध्ययनले जे कुरा जाने खस समुदायमा मैले प्रस्तुत गरेँ। मैले केही अन्यथा जातभातको चाहिँ कुरो अहिले गर्न हुँदैन, तर मैले जातीय कुराहरू पनि केही ल्याएँ। त्यो समय र परिस्थितिले विषय वा प्रसङ्गले ल्याएको कुरा हो। र अब यसमा यहाँहरूको चाहिँ केही कुराहरू चाहिँ छ भने हामी चाहिँ छलफल गरौँ। र अहिले यति भन्दै म चाहिँ आफ्नो वाक्यलाई यहीँ विश्राम गर्छु।